खेलकुदमा महिला खेलाडीहरूको सहभागिता र सफलताको पछिल्लो दशकमा उल्लेखनीय छलाङ मारेको छ। अहिले महिलाहरू विभिन्न खेलकुदमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, चाहे त्यो फुटबल, क्रिकेट, भलिबल, भारोत्तोलन, कुस्ती अथवा अन्य खेल होस्। महिला खेलाडीहरूको छलाङको छनक ओलम्पिक, एशियाली खेलकुद तथा अन्य ठूला प्रतियोगिताहरूमा देख्न सकिन्छ। त्यसको पछिल्लो उदाहरण नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक आइसिसी अन्डर 19 2020 विश्वकप खेल्ने भएको छ। युएईमा भएको आइसिसी अन्डर 19 महिला 2020 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले बुधबार युएईलाई 8 विकेटले पराजित गरेसँगै जनवरी फेब्रुअरीमा मलेसियामा हुने दोस्रो संस्करणको अन्डर 19 विश्वकपका लागि ढोका खुलेको हो। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थाले पनि नेपाली राष्ट्रिय महिला टोली अझै विश्वकपमा पुग्न सकेको छैन। अन्डर 19 महिला विश्वकपको सुरुवात 2023 देखि भएको हो। नेपाली महिला टोलीले 2 वर्ष अगाडिसम्म सम्झना लायक प्रदर्शन दिन सकेको थिएन, तर आइसिसी अन्डर 19 महिला 2020 विश्वकप एसिया छनौटमा महिला टोलीको प्रदर्शन प्रशंसायोग्य रह्यो। एसिया छनौट अन्तर्गत खेलेको 6 खेलमा नेपालले 5 खेलमा जित निकाल्दा 1 खेलमा हार बेहोरेको थियो। त्यस्तै खेलकुदमा अन्तर्राष्ट्रिय सफलताको गणना गर्ने हो भने पुरुषका तुलनामा महिला अब्बल छन्। तेक्वान्दो, भारोत्तोलन, जुडो, एथलेटिक्स, पौडी, फुटबल र भलिबलमा महिला खेलाडीहरूबाट नेपाली अन्तर्राष्ट्रिय उपाधि पनि जितेको छ। नेपाली महिला भलिबल र फुटबलले दिलाएको एकपछि अर्को सफलता लोभलाग्दो छ। नेपाली खेलकुदमा अलग पहिचान बनाउने महिला खेलाडीका सूची लामो छ। तेक्वान्दोकी सविता राजभण्डारी, सङ्गिना वैद्य र आइसा शाक्य, भारोत्तोलनकी तारादेवी पुन, जुडोकी देवु थापा, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, पौडीकी गौरिका सिंह, पारा खेलाडी पलेसा गोवर्धन, करातेकी एरिका गुरुङ, भलिबलकी सरस्वती चौधरी र प्रतिभा माली, फुटबलकी सावित्रा भण्डारी, रेखा पौडेल लगायत महिलाले नेपाली खेलकुदमा आफ्नो अमिट छाप छाडेका छन्। यसमा अझ साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको खेलले दक्षिण एसियाली महिला फुटबलको प्रतिस्पर्धालाई एउटा नयाँ उचाइमा पुर्याएको छ। साफ महिला च्याम्पियनसिपमा महिला फुटबल खेलाडीले गरेको गौरवपूर्ण प्रदर्शन नेपाली दर्शकको सम्झनामा सधैँ रहनेछ। नेपालबाट युरोपमा व्यावसायिक फुटबलको ढोका खोल्ने महिला फुटबल नै हो। सावित्रा भण्डारी हाल फ्रान्सको शीर्ष डिभिजनको लिग खेलिरहेकी छिन्। उनी दक्षिण एसियामा सर्वाधिक 53 गोल गर्ने खेलाडी हुन्। यस्तै रेखा पौडेल युएई र एन्जेला तुम्बापो सुब्बा ग्रिस क्लबमा आबद्ध छन्। अन्य धेरै खेलाडी भारत, भुटान लगायतको लिगमा व्यस्त छन्। तर पूर्वाधार र खेलाडीमाथि लगानी बढाइएन भने यो सफलता लामो समयसम्म टिकाइराख्न सकिँदैन।
महिला गेमलाई लगानी गर्ने हो भने हामीहरूले चाहिँ धेरै माथिको एचिभमेन्ट गर्न सक्छौँ। अहिले नै तपाईँले करेन्टली हेर्नुभयो भने पनि ओलम्पिकमा कसले चाहिँ मेडल जित्यो त भन्दाखेरि महिला खेलाडीले। एसियन गेममा चाहिँ के रजत पदक कसले जितेको छ? दुईवटा रजत पदक जितेको छ, त्यो पनि दुइटै महिला खेलाडीले। एउटा करातेको अस्ति भर्खर एलिना गुरुङले गर्नुभयो होइन, अर्को अब पहिले तेक्वान्दोमा भएको थियो होइन। भनेपछि त यो हामीहरूले चाहिँ यो कुराहरूमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
समाजमा रहेका लैङ्गिक असमानता, परम्परागत सोच र सीमित स्रोतका कारण महिला खेलाडीहरूको खेलमा प्रगति सीमित भएको देखिने गरेको भए पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा हासिल गरेको सफलता, पदक र सम्मानले नेपाली समाजमा नयाँ ऊर्जा भरेको छ। महिला खेलाडीहरूको प्रगति मात्र व्यक्तिगत नभएर समाजको सकारात्मक परिवर्तनको प्रतीक पनि हो। तर अझै पनि उनीहरूको प्रतिभा र मेहनतलाई देशको खेल नीतिमा प्राथमिकतामा दिएको देखिँदैन। यसमा सरकार गम्भीर बन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।